बस्नुहुन्न काकी। संसद भवन पनि तोडफोड भइसकेको छ। हामी देख्न सक्छौँ संसद भवनको गेटहरू सब तोडिसकेका छन्। संसद भवनको गेट अगाडि दुईवटा एम्बुलेन्समा आगलागी भइसकेको छ। दुईवटा एम्बुलेन्समा आगलागी भइसकेको छ। जेनजीहरूको आन्दोलन खतरा भइरहेको छ। अनि यहाँ चाहिँ सब गोली हानाहान पनि भइसक्यो। गोली हानेर लगभग 10-15 जना विद्यार्थीहरूलाई घाइते बनाइसकेको छ। हामी त्यो एरिया संसद भवनकै क्षेत्रमा पुगेको छौँ। संसद भवन त्यो अगाडि, संसद भवन अगाडि नै छौँ हामी। यहाँबाट हो गोली प्रहार भइरहेछ।
रमेश लेखक दलाल।
कतातिर छ है? पल्लो साइड कि यता साइड?
गोली कहाँबाट हानिरहेछ खासमा?
यता अगाडिबाट हान्दा।
आन्दोलन एरियामा चाहिँ आर्मीको इन्ट्री भइसकेको छ। बाइकमा गइरहेछ, अङ्कल पुरै बाइकमा गइरहेछ। उता बाइकमा पुरै चढेर गइरहेछ।
अगाडि गोली हान्न अनुसार चाहिँ 10 जनालाई गोली लागेको भन्ने कुरा आएको छ होइन। अब हामी पनि रिपोर्टिङै गर्न आएको छौँ होइन। त्यही भएर हजुर हजुर यहाँ हेर्नु न, म त्यो ऊ च्यातिएर
ए तपाईँ पनि रिपोर्टिङ गर्न हुन त खास के सर होइन, जसले गोली खानु पर्ने हो त्यसले गोली खाएको छैन। एउटा कुरा प्रदेशमा युवा पठाएर उताबाट पनि सकिरहेछ, अहिले गोली हानेर पनि युवाको सङ्ख्या घटाइरहेछन् सरकार।
यो देशै खोक्रो भइसक्यो भनिसकेपछि त आफै बुझ्नुहोस् न, खोक्रो भनिसकेपछि खोक्रोमा के चाहिने हो र?
अझै के हुन्छ होला तपाईँलाई यो अभियान हेर्दाखेरि, अझै यो जनसागर हेर्दाखेरि अझै केही घटनाले चाहिँ अझै रूप फेर्ला जस्तो लागिरहेछ?
धमिराहरू त चाहिने हो नि होइन। विद्यार्थीहरूले गर्ने भनेको शान्तिपूर्ण आन्दोलनै थियो, शान्तिपूर्ण नै गर्ने भन्ने कुरा आएको थियो नि त। हामीले हेर्दासम्म शान्तिपूर्णै थियो,
हो, शान्तिपूर्ण हुँदा हुँदै पनि त 10 जनाले गोली खाए, सम्भवतः एक दुईजनाको डेथ पनि भइसक्यो होला।
डेट त सुनिएको छैन होइन।
हजुर,
जे होस् यसरी अब आफ्नो देशमा यस्तो भ्रष्टाचार बढाएको छ, खोक्रो भइसक्यो देश, अब जनताका छोराछोरीहरूले खाडी बाहेक अरू रोज्नुहुन्न भनिसक्दा सक्दै पनि नयाँ जेनेरेसन जुन जेनजी जेनेरेसन भनिरहेको छ होइन, उनले चाहिँ अब देशको परिवर्तन गर्नुपर्छ भन्दा भन्दै पनि सरकारले यसरी गोली हान्ने अनि यो एरियामा कर्फ्यू लगाइदिने अनि त्यसपछि नेटवर्क बन्द गरिदिने यो काम त नाजायजै हो नि।
अहिले यो क्षेत्रको नेटवर्क पनि बन्द छ।
यो क्षेत्रको अहिलेसम्म हामीले सबैलाई सोधे अनुसार सामाजिक सञ्जाल त बन्द नै थियो, नेटवर्क पनि बन्द गरेको छ।
के यो युवाले जेनजीले उठाएको आवाज के गलत थियो?
पत्रकारलाई गोली लागेको छ है। ओए कहाँ गयो हाम्रो, कहाँ गयो विक्रान्त खै, विक्रान्त विक्रान्त खै, विक्रान्त ए पत्रकारलाई गोली लागेको छ अरे के खुट्टामा हजुर
कतिजना जाउन सबै एकैचोटि जान।
पुलिसले त्यो विद्यार्थीहरूलाई पनि फायरिङ गर्नै पाइँदैन नि देशमा कडा होइन।
यतिखेर खानु हुन यस्तो उडाइदिन्थे गनले मा सब
अब हामी पत्रकारको हिसाबमा पनि बोल्ने हो भने देशको कडादारको शान्तिपूर्ण आन्दोलनमा त यसरी गर्नै पाइँदैन नि। हजुर
यो एरियामा अहिले भकाभक भइरहेछ। आन्दोलन भइरहेको टाइममा अनि विद्यार्थीहरू चाहे जेनजी भाइ बहिनीहरूलाई 10 जनालाई गोली हानेको भन्ने कुरा आइसकेको छ। हामी हेर्दैछौँ, यहाँ उपचार नभएर अर्को ठाउँको लागि रिफर गर्दैछ। हामी यहाँ हेर्दैछौँ लाइभ।
भिडियो त्यो क्यामेरा त
यहाँ विद्यार्थीलाई गोली हानेको छ, लाइभ गोली खुट्टामा घुँडामा गोली लागेको रहेछ, घुँडामा गोली लागेको छ उहाँको। र एम्बुलेन्समा हटाहट मान्छेहरू लैरहेको छ। हामी यहाँ देखिरहेका छौँ।
खुट्टामा लागेको होइन त। हामी एभरेस्ट हस्पिटलको अगाडि छौँ। अहिलेसम्म दुईजना घाइतेहरूलाई अर्को हस्पिटलमा सिफ्ट गरिसकेको छ। विशेष गरी आज विद्यार्थीहरूले गरेको जुन प्रदर्शन आन्दोलन थियो, त्यो आन्दोलनमा घाइते भएका दुईजनालाई चाहिँ यता उपचार सम्भव छैन भनेर डाक्टरले अर्को हस्पिटलमा लगिसकेको छ र विशेष गरी 10 जनालाई गोली लागेको छ भन्ने कुरा आएको छ होइन। अब हामी यता पछाडि नै छौँ, जुम गरेर हाल।
एक्सर्साइज हालिदिएको छ क्या, त्यता गएर कामै छैन।
हेलो हेलो, किन यार माइकले काम गरेन हो यस्तो?
ठाउँ ठाउँमा गोली लागेको। यो लाइभ बुलेट हो, लाइभ बुलेट हो यो। कि रबर बुलेट हो कि लाइभ बुलेट हो यो?
एकछिन एकछिन बोल्न दिनु न।
बोल्न दिनु।
तैपनि गोली चाहिँ लागेको छ। गोली लागेको छ। 10जना जतिलाई
यो लाइभ बुलेटै हो त्यसो भए।
हामीले दुईजना त
रबर बुलेट होइन, लाइभ बुलेटै हो यो।
लाइभ बुलेट अथवा अर्को राउन्ड मलाई तर बेहोसी अवस्थामा देख्यो नि त।
एकदमै बेहोसी अवस्थामा छ। अब अहिले म भित्र जान्छु।
कुरा गरेपछि कुराकै दुःख हुन्छ भन्ने कुरा यही हो। अब यहाँ विद्यार्थीहरूले जेनजी जेनेरेसन, जुन नयाँ जेनेरेसनले देशमा भ्रष्टाचार बढिरहेको छ, देश खोक्रो भएको छ र देशका सर्वसाधारणका छोराछोरीहरू खाडीमा र विभिन्न मुलुकहरूमा गएर दुःख पाइरहेका छन् भनिरहेका बेला, आन्दोलन गरिरहेका बेला अहिले यता यो बानेश्वर एरियामा र यो गभर्नरदेखि माइतीघरदेखि बानेश्वर एरियामा अहिले नेटवर्क पनि बन्द गरिएको छ, डाटा पनि बन्द गरिएको छ, डाटा पनि टिपिरहेको छैन। सबैले गुनासो गरिराख्नु भएको छ, फोन पनि लागिरहेको छैन भन्नुभएको छ। यो के नेपाल सरकारले आफूलाई बच्नको लागि, आफ्नो सुरक्षा गर्नको लागि र आफू केही छैन, यसमा गलत छैन भन्नको लागि अथवा आफ्नो विरोध नसुन्नको लागि यो गरिएको हो। यो चाहिँ नयाँ तपाईँको गर्न सक्छौँ र धेरैलाई सोध्यौँ हामीले, यो एरियामा नै नेटवर्क छैन भन्ने भन्नुभएको छ। हामी यो तपाईँलाई देखाइरहेका छौँ, प्रदर्शन देखिरहेका छौँ। हामी देश विद्यार्थी साथीहरूलाई अथवा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अश्रु ग्यास प्रहार गरिएको खबर पनि आइरहेको छ र यो एरियादेखि यो क्षेत्रभित्र यो कर्फ्यू आदेश पनि जारी भइसकेको छ। काठमाडौँ जिल्ला प्रशासनबाट कर्फ्यू आदेश जारी भइसकेको छ र देशवासीहरूले हेरेर बुझेर देश बोल्नुपर्ने नै हुन्छ। हामी उतैतिर लाग्दैछौँ, यो हेर्दै गर्नुहोला है।
प्लेटहरूलाई गर्ने क्या अलिकति।
नेटवर्क गरेर बन्द गरेर
चल्दैन।
यो एरिया बन्द गरिदिएको छ कि।
सरकारको पाराले, सरकारको पाराले, सरकारको पाराले। युवाहरू बस्नुहोस्, युवाहरू बस्नुहोस्, युवाहरू बस्नुहोस्, युवाहरू बस्नुहोस्, युवाहरू बस्नुहोस्।
आज हामी काठमाडौँको बगरमहल एरियामा छौँ। बानेश्वरतिर जाँदैछौँ। यता हाम्रा विद्यार्थीहरू विशेष गरी 1997देखि 2012सम्म जन्मेका जो युवाहरू छन् उनीहरूको लागि उनीहरूलाई जेनजी भनिएको छ भने यो देशको परिस्थितिलाई परिवर्तन गर्नको लागि युवाहरू उठेका छन्, विद्यार्थीहरू उठेका छन्। र कर्फ्यू जारी पनि भइसकेको छ, कर्फ्यू जारी भएको छ र यता विद्यार्थीहरू यताउता देखिन सकिन्छ। विशेष गरी जेनजी नयाँ जेनेरेसन भनेको छ, 1997देखि 2012सम्म जन्मिएका जो युवाहरू 12 वर्षदेखि 28 वर्षका युवाहरूले देशलाई परिवर्तन गर्ने र पछिल्लो समय नेपालमा सामाजिक सञ्जालहरू बन्द गरिरहेका छन्। सामाजिक सञ्जाल बन्द गरेको विरोधमा पनि रहेको छ र देशलाई भ्रष्टाचारी
के अरे?
देशलाई उचाइदेखि देश खोक्रो भयो र नेताका छोराहरू चाहिँ महलमा, नेताका छोराहरू चाहिँ ठुला ठुला गाडीमा र सर्वसाधारणका छोराछोरीहरू चाहिँ खाना पनि नखान पाउने खाडीमा रहेका छन् भनेर देशको
उनीहरू पुरा दौडाउँदैछ। ओ राजामा उनीहरू पुरा दौड।
परिवर्तन यहाँ कर्फ्यू जारी गरिसकेको छ। एकैछिन अगाडि चाहिँ यहाँ
यो साइड आऊ।
सबै विद्यार्थीहरूलाई है त, सबै हाम्रो नयाँ जेनेरेसन।
हामी बानेश्वरतर्फ गइरहेको छौँ। अनि यहाँ चाहिँ जेनजी ग्रुपहरूको चाहिँ एकदम व्यवहार छ, सबजना फिल्डमा छौँ, हामी पनि फिल्डमै छौँ होइन त।